अब म तपाईसँग अन्याय मागिरहेको छु हजुरसँग, अरू मेरो अन्याय दिनु, मेरो बुढाले जसरी भयो भने मेरो नेपाल फर्काइदिनु, मेरो यति अनुरोध छ। अनि मेरो तिनटै नानी छ, एउटा बाबु छ। मेरो बुढाले चैत 6 गतेदेखि त्यहाँ उता हिरासतमा छ, पुलिसले युक्रेनमा हिरासतमा राखिरहेछ, अहिलेसम्म केही भएको छैन। त्यही भएर म अन्याय मागिरहेको छु हजुरसँग, मलाई अन्याय दिनु। मेरो के छ, के गल्ती छ यत्रो? मेरो तिनटै नानी बाबुलाई कसले हेर्छ मेरो? त्यही कुरा मैले राखेको छु यहाँ। नभए पनि मलाई केही शरण थिएन। म यहाँ बस्ने, कहाँ बस्ने, कहाँ खाने, कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुढा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ। अनि कसलाई हेर्छ हामीहरूलाई? मेरो श्रीमानले जति।
अब पुरा भिडियो हेर्नुहोस्।
नमस्कार, मेरो घर चाहिँ गुजरा नगर कोलखा रौतहट हो। मेरो बसाइ हरिहरपुर हो। मेरो श्रीमान 1.5 वर्षदेखि युक्रेनमा फस्नु भएको छ। अनि मैले त्यही अनुरोध गर्दैछु, मेरो बुढालाई जसरी भए पनि मेरो नेपाल ल्याइदिनु, मेरो फर्काइदिनु। मैले यहाँ आउन बित्तिकै मैले उता विदेशी रोजगारमा पनि गइसक्यो। अनि फेरि विदेशी रोजगारमा गयो, उहाँ पनि भन्नुभयो हुन्छ नानी काम हुन्छ। त्यस्तो गरेर म यहाँ मेरो गाउँको नेता छ प्रभु शाहज्यूले पनि यहाँ संसदमा कुरा गर्नुभयो, राख्नुभयो। अनि त्यसपछि मैले त्यहाँको मन्त्रीज्यूले पनि यहाँ परराष्ट्र मन्त्रीसँग पनि मलाई कुरा गराउनु भयो, त्यो मेरो श्रीमानले झिकाइदिनु यस्तो भनेर अनि भन्यो। अनि त्यहाँ पनि आयो, मैले कुरा पनि गरेँ, त्यो फेस टु फेस कुरा पनि भयो मसँग। अनि परराष्ट्र मन्त्रीज्यूले भन्नुभयो हुन्छ नानु, म तपाईँको कुरा मैले सुनिसक्यो, म तपाईँले हेल्प गर्छु। अनि त्यस्तो भन्यो भने म आइपुगेँ यहाँ। अब 1.5 महिना भेट्नु भइसक्यो त्यो मन्त्रीज्यूसँग, अहिलेसम्म केही कुरा सुरा केही भएको छैन। त्यहाँको पिएमले पनि फोन गरेपछि उठाउँदैन। हजुर कहीँ पनि केही कुरा कहीँ पनि कुरा गऱ्यो भने केही फोन काटिदिन्छ, बरु न फोनै उठाउँदैन। अब म तपाईँसँग अन्याय मागिरहेको छु हजुरसँग, अरू मेरो अन्याय दिनु, मेरो बुढाले जसरी भयो भने मेरो नेपाल फर्काइदिनु, मेरो यति अनुरोध छ। अनि मेरो तिनटै नानी छ, एउटा बाबु छ। हजुरहरूको अनुरोध यति छ, मेरो चाहना छ, म पहिला मेरो पुलिसले पनि ठगिसक्यो हामीहरूलाई। मैले 12 कलैयामा त्यहीँ अर्जेन्ट बस्नुभएको थियो, मैले उहाँ गएर पनि उजुरी दिनुभएको थियो छ। अनि त्यहाँको पुलिसले भन्नुभयो 70-72 वर्ष भइसक्यो, त्यहाँको पुर्जी काट्न दिँदैन नानु पक्राउको, अनि कसरी हामीहरू पक्राउ गर्छु। अनि मैले भनेको त्यो अब तपाईँहरू 72 वर्षको बुढाले अब त्यसको ठग्यो भने नपक्राउ गऱ्यो भने 72 वर्षको मान्छेले पनि ज्यान गयो भने त पक्राउ हुँदैन नि, कसरी हुन्छ पक्राउ? अब हामीहरू 72 वर्ष भयो भने कसैको मृत्यु गरिदियो भने त हामीहरूले पनि पक्राउ हुँदैन नि, त्यस्तो मैले भनेको त्यहाँ। अनि भन्नुभयो होइन यहाँबाट काम हुँदैन। मैले बल्ल आयो काठमाडौँ, काठमाडौँ आएपछि त्यही विदेशी रोजगारमा गयो। अनि विदेशी रोजगारमा पनि उता अन्नपूर्ण चौकमा छ नि इन्द्रलाल गोले दाई अङ्कल, त्योसँग मैले भेटेको, त्यो पनि 2 महिना भइसक्यो उहाँ। मैले यहाँ अब मेरो गाउँको मेरो प्रभु शाह नेताहरू छ नि, त्यो पनि मसँग कुरा भएको थियो त्यहाँ। अनि उहाँले पनि संसदमा कुरा गर्नुभयो, यस्तो यस्तो कुरा छ युक्रेनमा छ पोर्चुगल भनेर लग्यो। अनि मेरो 17 लाख पैसा यहीँ 12को त्यो कलैयामा मेरो कागज लेखेर अनि त्यहीँको पुलिसहरूले सबैले भन्नुभयो होइन तिम्रो पैसा जति छ त्यति दिनुपर्छ, तब झिका मेरो बुढाले पोर्चुगल पठाइदिन्छ। त्यहाँ कलैयाको 12को पुलिसले भन्नुभयो। अनि हामीले बल्लै पैसा दिइसके, एक हप्ताको डेट दिनुभएको थियो भदौमा, मैले पैसा सबै जम्मा गरिदिएछु त्यहाँ। अनि म सुत्केरी मान्छे, त्यही भएर मैले गएन त्यहाँ। अब मेरो बुढाले चैत 6 गतेदेखि त्यहाँ उता हिरासतमा छ, पुलिसले युक्रेनमा हिरासतमा राखिरहेछ, अहिलेसम्म केही भएको छैन। त्यही भएर म अन्याय मागिरहेको छु हजुरसँग, मलाई अन्याय दिनु। मेरो के छ, के गल्ती छ यत्रो? मेरो तिनटै नानी बाबुलाई कसले हेर्छ मेरो? त्यही कुरा मैले राखेको छु यहाँ। नभए पनि मलाई केही शरण थिएन। म यहाँ बस्ने, कहाँ बस्ने, कहाँ खाने, कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुढा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ। अनि कसलाई हेर्छ हामीहरूलाई? मेरो श्रीमानले जति छिटो भए पनि मेरो झुकाइदिनु, त्यही मेरो अनुरोध छ।
तपाईँ सम्बन्धित निकायमा जानुभयो कि भयो?
हजुर,
सम्बन्धित निकायमा जानुभयो कि भयो?
कहाँ सम्पर्क?
जस्तै प्रहरीले पनि ठग्यो भन्नुभएको थियो।
होइन, मैले त्यहाँ गएको थियो। म आफ्नै कुरा त मेरो पनि कागज सागज सबै छ त्यहाँको। मैले वकिलसँग त्यो एउटा निवेदन लेखाएर अनि पैसा उसलाई दिनुभएको थियो। एक हप्ताको टाइम दिनुभयो। अर्जेन्टको पनि लिएर गएको थियो त्यहाँ। त्यही भएर अर्जेन्टले पनि भन्यो हो हुन्छ, म एक हप्तामै पुऱ्याइदिन्छु त्यस्तो भन्नुभयो। अनि
तपाईँले कति पैसा बुझाउनु भयो?
मैले 17 लाख पैसा त्यहाँ बुझाइसक्यो। अहिलेसम्म मेरो 20 लाख खर्च भइसक्यो। अनि केहीसम्म मेरो जग्गा जमिन पनि एउटा पनि छैन मेरो बस्नको लागि।
अहिले तपाईँको बुढा त्यहाँ हिरासतमा बसेको कति समय भयो?
मेरो बुढाको हिरासतमा भयो चैत 6 गतेदेखि बसिरहेछ।
चैत 6 गतेदेखि होइन?
हजुर,
त्यहाँ गएको चाहिँ कति भयो?
त्यहाँ गएको 1.5 वर्ष भइसक्यो। जेठमै असारमै गयो मेरो बुढा, असारमै गयो। अनि त्यहाँ अहिलेसम्म केही अन्याय दिए छैन। जहाँ गयो भने भन्छ हुन्छ हुन्छ हुन्छ। त्यही भएर मैले जति तति बसिरहेको छु। म सबै यहाँको नेपालमै भरि घुमिसकेँ।
तपाईँले प्रहरीले पैसा लिनुभयो भन्नुभएको छ, के फिर्ता ल्याइदिन्छु भनेर लियो प्रहरीले?
होइन, प्रहरीले पैसा लिएको छैन, दलालले दिनुभयो। दलालले भन्नुभएको थियो तपाईँको मेरो यो यिनीहरूको पैसा मसँग बाँकी छ, मेरो सबै पैसा जम्मा गऱ्यो भने म बरु लग्छु पर्छु भन्नु, त्यस्तो भन्नुभयो। प्रहरीले पैसा लिनुभएको छैन।
भनेपछि दलालले एउटा देशमा लान्छु भने अर्को देशमा फसाइदिनु।
हजुर, त्यही युक्रेनमै बसिरहेको थियो। अनि हामीहरू यता घरबाट सबैजनाले त्यस्तो भन्नु किन त्यो गरिरहेछ, तपाईँले दिनुपर्छ नि, तपाईँहरू किन नलगेको त भनिरहेछ। होइन त, तिमीसँग पैसा बाँकी छ नि, त्यही भएर मैले नलगेको थियो।
नेपालबाट चाहिँ डाइरेक्ट युक्रेनै जानुभयो हो?
होइन, नेपालबाट होइन नि, त्यो दिल्लीबाट गयो।
दिल्लीबाट के भिजामा अरे?
दिल्लीबाट स्टुडेन्ट भिसामा लग्यो। स्टुडेन्ट, हजुर।
स्टुडेन्ट भिजामा जानुभयो।
अनि स्टुडेन्ट भिसामा लग्यो। अनि भन्नुभयो 7 लाख कहिले दिनु? 7 लाख मेरो छोरा त्यहीँ बसिरहेछ, दलालले हिरेन्द्र प्रसाद शाहले, त्यसको बसाइ चाहिँ सरुवाटा हो। अनि भन्नुभयो मेरो छोरा बसिरहेछ त्यहीँ, अनि तपाईँ पैसा दिनु, म पुऱ्याइदिन्छु। मेरो बुढाले झिकाएर लग्यो।
तपाईँको श्रीमान गएको कति वर्षपछि उहाँ जेलमा पुग्नुभयो?
मेरो श्रीमान 9 महिना त्यहाँ युक्रेनमै बस्यो चोरेर। अनि जतर ततर यताउतै पनि पुलिस यो मान्छेले पठाइरहेको थियो, त्यसको छोरा पनि उतैबाट पठाइरहेको थियो त्यो सम्पर्क गरेर। अनि यिनीहरूले चोरेर बसिरहेको थियो। अनि आउने बेलामा भनिरहेछ यो ठाउँ आऊ, लोकेसन हेराउनु भयो मेरो बुढालाई। अनि मेरो बुढा बल्लै त्यहाँ पहुँच्यो। अनि त्यहाँ पहुँच्यो भने त्यही पुलिसले समातिसक्यो। त्यो बाटो चोरी गरिरहेछ, बाटो चोरेर गइरहेछ, त्यही भएर त्यस्तो भनेर
युक्रेनबाट चाहिँ तपाईँले के भनेका छन्?
युक्रेनबाट त्यही भन्नुभएको थियो, तपाईँको नेपालतिरको मान्छेहरू यहाँ सम्पर्क गरेर अनि भिसा लगाएपछि मात्र तिमीहरूको जान मिल्छ, न त मिल्दै मिल्दैन। अनि हामीहरूको कन्ट्याक्टै भइरहेको छैन। जहाँ गए
दलालले पैसा लिने भिसा दिएन।
दलालले पनि पैसा लिइसक्यो। अनि
कति लाख लियो?
17 लाख लिनुभयो,
17 लाख दिँदा नि केही गरिदिनु भन्नुभयो।
कुन कम्पनीलाई बुझाउनु भयो पैसा?
केही गरेर भएन। अनि मलाई धम्की दिइरहेछ, अहिलेसम्म धम्की दिन्छ।
तपाईँसँग प्रमाण छ पैसा तिरेको?
हजुर, त्यसको कुमारी ब्याङ्कमा मैले लगाएको छु, त्यो सबै छ।
कुन कम्पनीलाई बुझाउनु भयो क्या पैसा? कुन कम्पनीलाई बुझाउनु भयो? व्यक्तिको नाम के हो?
हजुर, म सबै छ, कुमारी ब्याङ्कमा मैले हालेको पैसा विदेशी
छ
प्रमाण ल्याउनु ल्याउनु देखाइदिनु न,
रोजगार। हजुर, मेरो मोबाइलमा छ त्यो पासबुक।
अहिले पछि पठाइदिनु।
मोबाइल खोलेर देखाइदिनु।
अहिले तपाईँले परराष्ट्र मन्त्रीसँग पनि कुरा गर्नुभयो भन्नुभयो, के भन्नुभयो उहाँले चाहिँ?
हजुर।
आरजु राणाले के भन्नुभयो त तपाईँलाई?
अनि उहाँलाई आरजु राणा म्यामले भन्नुभयो, नानु तपाईँ टेन्सन नलिनु, नआत्नु, म तपाईँको बुढालाई छिटोभन्दा छिटो झिकाइदिन्छु। त्योसँग भेट्न 1.5 महिना भइसक्यो। अनि हजुरको पनि पिएम पनि फोन सोन केही उठाउँदैन, फोन गएपछि काटिदिन्छ। अनि हामीसँग केही कुरा उसुरा केही हुँदैन।
भनेपछि परराष्ट्र मन्त्रीलाई तपाईँले फोन गरेर उहाँले काटिदिनुहुन्छ, सम्पर्कमै आउनु चाहनुहुन्न।
होइन, परराष्ट्र मन्त्रीसँग त हामीहरू कुरा हुँदैन, तर त्यसको पिएमहरूसँग कुरा हुन्थ्यो, नम्बर सम्बर दुईवटा दिनुभएको थियो। अनि त्यो म सम्पर्कै गर्दै गर्दैन, हामीहरूको फोनै सुन केही उठाउँदैन
उहाँहरूले के चासो देखाउनु भयो कि भएन?
केही। मलाई त अब के चासो, अब 1.5 महिना भइसक्यो, चासो दियो भने त 2-3 दिनमा आउँछन् त्यहाँबाट। अब यहाँको
फोन नउठाएपछि तपाईँलाई त एउटा ठाउँ भेट्न बोलाउनु भयो होला नि त उहाँहरूले कुरा गर्नलाई, त्यो अझ पनि बोलाउनु भएन।
केही बोला होइन।
तपाईँ आफै कहीँ जानुभयो कि भनेर सम्बन्धित निकायतिर एउटा पुलिस स्टेसन बाहेक अरू कहीँ जानुभयो कि भएन?
होइन, म आफ्नै मनले होइन, अब कहाँ जाने दाइ, अब त म यहीँ आएर भनिरहेको छु, मेरो अब तपाईँहरूले हेल्प गरिदिनु, मेरो श्रीमानले जसरी भए पनि झुकाइदिनु। मेरो 3टा छोरी एउटा बाबु छ, हेर्ने मान्छे कोही पनि छैन, यहाँ बस्ने पनि ठाउँ छैन, 2 महिनादेखि जताततै बसिरहेको छु।
तपाईँले 17 लाख पैसा व्यक्तिको खातामा पठाउनु भयो कि कम्पनीको नाममा पठाउनु भयो?
होइन, यहीँको व्यक्तिको खातामा पठाउनु भयो, डटेको वीरेन्द्र प्रसाद सातेलीको, वीरेन्द्र प्रसाद सातेली
व्यक्तिको नाम के हो? कहाँको मान्छे?
मेरो डटको मान्छे छ, त्यसको बसाइ सरुवाठा हो।
हजुर,
अहिलेसम्म त्यो कलैया बाह्रमा बस्नु भएको थियो, अहिले भागिसक्यो, अब खोइ कता गयो थाहा छैन।
तपाईँले प्रहरीमा गएर उसको माथि उजुर दिनुभएको छ कि छैन?
उजुरी दिनुभएको थियो, मसँग पनि अर्जेन्ट पनि गएको थियो, तर केही गरेन। मैले भनेको त्यहाँ मेरो बुढाले यस्तो यस्तो समस्यामा छ, यसलाई केही गर्नुभयो, अहिले भनिरहेछ, त्यो जे गरे पनि गर्नु, जहाँ खोज्यो भने सताइ खोज्नु, मलाई केही टेन्सन छैन।
यो नानी कति वर्ष कति महिनाको भयो अहिले?
मेरो बाबु भदौ 5 गतेको छ, भोलि 1 वर्ष पुग्छ।
एक वर्ष पुग्छ होइन?
हजुर
यी नजन्मिँदै गएको हो नि।
हजुर,
तपाईँको बुढाको नाम,
जयप्रकाश सातेली हो।
तपाईँको नाम,
मेरो नाम राजमति कुमारी हो।
कतिवटा छोराछोरी तपाईँको?
मेरो 3टा छोरी छ, एउटा छोरा छ।
घरमा सासू ससुरा पनि बुढो छ।
हजुर, मेरो सासू ससुरा पनि छ, तर बुढो बुढो छ।
हामी यो शब्द गराउन हाम्रो तर्फबाट अहिलेलाई धन्यवाद।
मेरो यही अनुरोध छ, मेरो बुढालाई छिटोभन्दा छिटो झिकाइदिनु। म त्यही भएर यता आएको।
हामीले त झिकाउन सक्दैनौँ, हामीले सम्बन्धित निकायसम्म भिडियो चाहिँ पठाइदिउँ।
म यो संसार घुमिसक्यो, यत्रो उमेरमा मैले सबै संसार घुमिसक्यो, मेरो आगे पछि आउने मान्छे कोही पनि छैन।
उहाँदेखि तपाईँ एक्लै आउनुभएको छ यहाँसम्म।
हजुर।
हस्।
हस्।